टुट्यो क्या। अब नेपालको पोलिटिक्स यस्तो निर्णायक एउटा मोडमा पुगेछ। अब हामी योभन्दा अगाडि सूचनाको प्रविधि नभएको, विकास नभएको हुनाले क्याडर बेस्ड पोलिटिक्स थियो।
हो।
अब क्याडर बेस्ड पोलिटिक्सबाट अब चाहिँ मास बेस्ड पोलिटिक्सतिर सङ्क्रमण हुँदैछ। पूर्ण मास बेसमा गइसक्यो पनि म भन्दिनँ, केही न केही अलिक अप्ठ्यारा पनि छन्।
हो।
तर यो घटनाले रास्वपाको यो चाहिँ उत्साहजनक जुन विजय हासिल गर्यो होइन, अब सेफली उनीहरूले आफ्नो सरकार गठन गरेर झन्डै 2/3 पुर्यायो।
होइन, यसो हेर्दा पनि त्यही त, यसो हेर्दा न रासपाको देशव्यापी त्यस्तो कुनै सङ्गठन छ होइन, न त्यस्ता कार्यकर्ताहरूले नै त्यो कुनै भूमिकै निर्वाह गरेका थिए होइन।
केही नै थिएन, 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 थिएन।
सोसियल मिडिया नै उनीहरूको लागि एउटा प्रचारको
एकदमै सोसल मिडिया एउटा प्रचारको माध्यम पनि बन्यो। र अर्को कुरा के पनि हो भने सर, अब यो दिन प्रतिदिन मान्छेले आफ्नो मोबाइल हेरिरहेछ, नेपाल अब टेलिभिजनहरू हेरिरहेछ। जो विगतमा रवि लामिछानेलाई सहकारी ठगी काण्डमा राज्यले जुन अलिक जति जति गर्नुपर्ने थियो त्यो हद गरेको कुरामा जनतालाई अलिकति त्यसले त्यो सहानुभूति एट्र्याक्सन
त्यो सहानुभूति होइन कि राज्यले चाहिँ एउटा निर्क्योले एउटा निर्णय गरिदिएको थियो भने सकिगएको थियो
होइन, एउटा त्यस्तो कुनै विषयमा एउटा ठगी काण्डमा मुद्दामा परेका यो देशमा हजारौँ अभियुक्तहरू होलान्, तर एउटा रवि लामिछानेलाई मात्रै इङ्गित गरेर जुन किसिमको घटनाहरू त्यहाँ घटाइयो त्यसलाई जनताले अत्यन्त नजिकबाट हेरिरहेको थियो र यसपालि त्यो सहानुभूतिपूर्वक एट्र्याक्सन भयो त्यो पार्टीमा,
त्यो सहानुभूति त्यो मत चाहिँ सहानुभूतिको रूपमा बदलियो।
असाध्यै सहानुभूतिको। म त्यो बालेनको लोकप्रियता भन्दा पनि रवि लामिछानेलाई जो विगतमा जे गर्यो नि त्यसको सहानुभूतिले ठुलो काम गरेको जस्तो मलाई लाग्छ
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ रमेश दाहाल। स्वतन्त्र विश्लेषण गर्नुहुन्छ, स्पष्ट आफ्ना धारणा राख्नुहुन्छ, सामाजिक अगुवा हुनुहुन्छ, कुनै राजनैतिक दलसँग सम्बद्ध हुनुहुन्न, तर राजनीतिलाई मिहिन ढङ्गले विश्लेषण गर्नुहुन्छ। आज हामी उहाँसँग प्रतिनिधि सभाको निर्वाचनका विषयमा केन्द्रित रहेर अलि अगाडि हामीले मत परिणाम नआउँदाखेरि पनि एउटा संवाद गरेका थियौँ। आज हामी मत परिणाम आइसकेपछि अर्को संवाद गर्दैछौँ। तपाईँलाई स्वागत पनि गर्छु र सँगसँगै मेरो एउटा जिज्ञासा नि, अस्ति हामीले एउटा संवाद गर्दाखेरि कसैको पनि सरकार एकल सरकार बन्दैन भन्ने ढङ्गको एउटा निष्कर्ष आएको थियो, तर पछिल्लो समयमा हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3, करिब करिब अलिकति मात्रै नपुगेर 2/3 बहुमतको सरकार आएको छ।
थियो।
यसलाई कसरी हेर्ने भन्नु त सर?
धन्यवाद सर। होइन, हामीले योभन्दा अगाडिको हजुरसँगको एउटा छलफलको कार्यक्रममा मैले नै पनि हाम्रो निर्वाचन प्रणालीले एउटा पार्टीलाई स्पष्ट बहुमत ल्याउन गाह्रो छ, त्यो असम्भव प्राय छ, त्यसकारण स्पष्ट बहुमत कसैको आउँदैन भन्ने कुरामै हामीले एउटा चाहिँ निर्कुल निकालेका पनि थियौँ।
हो हो हो।
यद्यपि अहिले के देखियो भनेदेखि हामीले त्यतिखेर जे सोचेका थियौँ, जे आकलन गरेका थियौँ, नेपाली कङ्ग्रेस र एमाले, माओवादी पुराना दलहरूको सम्बन्धी उनीहरूको अवस्थालाई यद्यपि उनीहरूले राम्रा गरेका थिए, उनीहरूको पक्षमा विशाल जनमत आउँछ भन्ने कुरा त हाम्रो पनि पक्कै थिएन, तथापि यति साह्रो तल चाहिँ मत परिणाम आउँछ होला भन्ने कुराको आकलन गर्न चाहिँ त्यो बेलामा हामीले नसकेकै हो।
थिएन। हो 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 हो।
त्यो कुरालाई रियलाइजेसन गर्नुपर्छ। त्यसै कारणले अब एकदम यस्तो
होइन, यो कुरो पनि हो र मलाई के लाग्छ भने रासपाकै नेताले पनि यो अन्तरले हामी यति धेरै चुनाव क्षेत्रमा चुनाव जित्छौँ भने सायद उनीहरूले पनि यो हिसाब किताब चाहिँ निकाले जस्तो मलाई लाग्दैन कि
होइन ननिकालेकै हो, किनभने उहाँहरूले पनि के थियो भनेदेखि हामी चाहिँ 50-60 सिट आउँछ अथवा 100 सिट आउँछ यस्तै बढीमा भन्ने त उहाँहरूको पनि चाहिँ मन्तव्य आइरहेकै हो नि त।
बढीमा। हो।
त्यसो हुँदाखेरि हामीले स्वतन्त्र रूपमा त्यतिखेर एउटा प्रक्षेपण गर्दाखेरि हामीलाई पनि लागेको थियो चाहिँ नेपाली कङ्ग्रेसले पनि केही अब विजय हुने गरी अथवा सरकारको गठन गर्ने सङ्ख्या पुर्याउने गरी अथवा एमाले पनि त्यसरी पुर्याउने गरी सङ्ख्या नल्याए तापनि यो स्तरको पराजय हुनुपर्छ होला भन्ने आकलन गर्न नसकेकै हो। तर अब कुरा के रहेछ भनेदेखि जनता चाहिँ अब वाक्कदिक्क भइसकेर वकातीको भन्दा पनि सूचनाको पहुँचले मान्छेहरू आफै चाहिँ अहिले चाहिँ सूचनाको एक्सेस प्रत्येक घर घरले राख्छ। अब क्याडर्सबाट जनताको सम्बन्ध टुटेछ भन्ने कुरो बुझियो।
पार्टीहरू जनतामा जान त गए, तर विगतमा उनीहरूले जसरी जान्थे, जुन खालको सम्बन्ध थियो, त्यो यसपटकको निर्वाचनमा हेर्दा के देखियो भने पार्टी र जनताको सम्बन्धको त्यो कडी चाहिँ टुटेको हो भन्ने त हामी भन्न सकौँ होला नि त।
होइन, यस्तो रहेछ खासमा चाहिँ कुरा के रहेछ भन्दाखेरि हाम्रो जस्तो समाजमा हिजो सूचनाको प्रविधिको विकास भएको थिएन र जनतामा राजनीतिको सन्देश लिएर जाने माध्यम क्याडर्स थियो। तर आज के छ भने मान्छेले हात हातमा मोबाइल बोकेको छ। त्यसो हुँदाखेरि अब कुनै पनि राजनीतिक परिघटना, सामाजिक परिघटनाको त्यो जानकारी सम्बन्धीको सन्देश चाहिँ अब मान्छे आफैले लिन सक्छ एउटा मोबाइलबाट। त्यसो हुँदाखेरि उनीहरूले अब क्याडरसँग कुनै सम्बन्ध राख्नुपर्ने रहेनछ। त्यसो अहिले मैले निर्वाचनमा गाउँघरमा पनि मैले पछिल्लो समयदेखि आम पब्लिक एकातिर छ, क्याडर्स एकातिर छ, पार्टी अर्कोतिर छ, अनि क्याडर्स र पब्लिकको रिलेसन टुट्यो क्या। अब नेपालको पोलिटिक्स यस्तो निर्णायक एउटा मोडमा पुगेछ। अब हामी योभन्दा अगाडि सूचनाको प्रविधि नभएको, विकास नभएको हुनाले क्याडर बेस्ड पोलिटिक्स थियो।
हो।
अब क्याडर बेस्ड पोलिटिक्सबाट अब चाहिँ मास बेस्ड पोलिटिक्सतिर सङ्क्रमण हुँदैछ। पूर्ण मास बेसमा गइसक्यो पनि म भन्दिनँ, केही न केही अलिक अप्ठ्यारा पनि छन्।
हो।
तर यो घटनाले रास्वपाको यो चाहिँ उत्साहजनक जुन विजय हासिल गर्यो होइन, अब सेफली उनीहरूले आफ्नो सरकार गठन गरेर झन्डै 2/3 पुर्यायो।
होइन, यसो हेर्दा पनि त्यही त, यसो हेर्दा न रासपाको देशव्यापी त्यस्तो कुनै सङ्गठन छ होइन, न त्यस्ता कार्यकर्ताहरूले नै त्यो कुनै भूमिकै निर्वाह गरेका थिए होइन।
केही नै थिएन, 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 थिएन।
सोसियल मिडिया नै उनीहरूको लागि एउटा प्रचारको
एकदमै सोसल मिडिया एउटा प्रचारको माध्यम पनि बन्यो। र अर्को कुरा के पनि हो भने सर, अब यो दिन प्रतिदिन मान्छेले आफ्नो मोबाइल हेरिरहेछ, नेपाल अब टेलिभिजनहरू हेरिरहेछ। यो विगतमा रवि लामिछानेलाई सहकारी ठगी काण्डमा राज्यले जुन अलिक जति जति गर्नुपर्ने थियो त्यो हद गरेको कुरामा जनतालाई अलिकति त्यसले त्यो सहानुभूति एट्र्याक्सन
त्यो सहानुभूति होइन कि राज्यले चाहिँ एउटा निर्क्योले एउटा निर्णय गरिदिएको थियो भने सकिगएको थियो होइन।
होइन, एउटा त्यस्तो कुनै विषयमा एउटा ठगी काण्डमा मुद्दामा परेका यो देशमा हजारौँ अभियुक्तहरू होलान्, तर एउटा रवि लामिछानेलाई मात्रै इङ्गित गरेर जुन किसिमको घटनाहरू त्यहाँ घटाइयो त्यसलाई जनताले अत्यन्त नजिकबाट हेरिरहेको थियो।
त्यो सहानुभूति
र यसपालि त्यो सहानुभूतिपूर्वक एट्र्याक्सन भयो त्यो पार्टीमा,
त्यो मत चाहिँ सहानुभूतिको रूपमा बदलियो।
असाध्यै सहानुभूतिको। म त्यो बालेनको लोकप्रियता भन्दा पनि रवि लामिछानेलाई जो विगतमा जे गर्यो नि त्यसको सहानुभूतिले ठुलो काम गरेको जस्तो मलाई लाग्छ।
अब नि जे होस् निर्वाचनमा यो खालको मत परिणाम आयो होइन। आज मैले तपाईँसँग जोड्न चाहेको दुईटा विषय के भने, अब यो मत परिणाम प्राप्त गरो, अब रासपाको सरकार त बन्ने नै भयो, बालेन्द्र शाह प्रधानमन्त्री बन्ने नै भए होइन।
हजुर, भन्ने नै भयो। हजुर हजुर हजुर,
रासपालाई यो अवसर पनि हो, यो चुनौती पनि हो होइन।
असाध्यै असाध्यै।
तपाईँलाई के लाग्छ यसले यी अवसर के के होलान् यसका र यसका चुनौती के के होलान्?
होइन, अवसर भनेको त यिनीहरू लगभग लगभग 2/3 सङ्ख्यामा सरकारमा पुगिसकेका छन्। राम्रो काम गरेर उनीहरूले संविधान संशोधनका राम्रो सन्देश दिने कुराहरू अगाडि बढाउँदाखेरि अरू विपक्षमा रहेका दलहरूले पनि उनीहरूलाई साथ नदिने हो भने उनीहरूको पनि फेरि जनतामा पछि फर्केर आउनुपर्छ, उनीहरूलाई पनि अप्ठ्यारै छ।
हो।
त्यसो हुँदाखेरि राप्रपाले साथ सहयोग पाउँदैन, साथ सहयोग दिँदैनन् भन्ने मलाई लाग्दैन। अब किनभने हिजोको अवस्था नेकपा एमाले नेपाली काङ्ग्रेससँग पनि त्यो अवस्था रहेको छैन। उनीहरूले पोजिटिभ कुराको लागि रास्वपालाई साथ दिनै पर्छ। तर समस्या कुरा के छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा विभिन्न अब सेक्टरबाट मान्छेहरू रास्वपामा, मैले सरी राप्रपा भनेको छु, रास्वपामा विभिन्न सेक्टरबाट मान्छेहरू त्यहाँ भेला भएका छन्।
रासपामा
विभिन्न कोही काङ्ग्रेसबाट आएका छन्, कोही माओवादीबाट आएका छन्, कोही एमाले, कोही गैर राजनीतिक पृष्ठभूमि सबैका फरक फरक छन्।
कोही राजनैतिक होलान्, कोही गैर राजनैतिक होलान्, फरक फरक।
त्यहाँ स्कुल अफ थट छैन। अब एउटा साझा स्कुल अफ थट नभइसकेपछि विभिन्न इन्डिभिजुअल इन्ट्रेस्टहरू हुन्छन्। ती इन्डिभिजुअल इन्ट्रेस्टले गर्दाखेरि भोलि यो रास्वपा दुर्घटनामा जान्छ कि भन्ने एउटा कुरा चाहिँ मलाई टटकारो शङ्का लाग्छ।
त्यो पनि हो। अब जस्तो हिजोका दिनमा जसरी बाचा पत्र करार पत्र भनेर जनतालाई सुनाएका छन् नि, जस्तो 100 दिनमा हामी यो गर्छौँ, विदेशबाट चाहिँ पलायन भएका युवालाई फर्काउँछौँ, पलायन हुन दिँदैनौँ, यी जति मुद्दाहरू छन्
त्यो पनि अब अलिकति अब लोकप्रिय हुने नाममा कति मुद्दाहरू यस्ता छन्, ती मुद्दाहरू अहिले हार्ड एन्ड फास्ट गरिसकिहाल्ने अवस्थाका छैनन्। अब तिनीहरूलाई कसरी व्यवस्थापन गर्छन् त्यसले पनि उनीहरूको लोकप्रियता घटाउन सक्छ। दोस्रो कुरो जियो पोलिटिक्स। अब हाम्रो जस्तो विशाल छिमेकी भारत, विशाल छिमेकी चीन, अब हाम्रो त भारत र चीन मात्रै होइन, अहिले त अब वेस्टर्न कन्ट्री विशेष गरी अमेरिकासँगको कूटनैतिक सम्बन्ध पनि का कुरा त चर्चामा आइरहेका छन् होइन।
हो,
अब त्यसो हुँदाखेरि यो जियो पोलिटिक्सलाई कसरी सेफ ल्यान्डिङ गरेर अगाडि बढ्ने, कसरी यसलाई चाहिँ एउटा चाहिँ भनौँ न
कूटनैतिक सन्तुलन भनौँ न, कसरी
कूटनैतिक सन्तुलन एउटा मतलब एउटा सन्तुलनमा कसरी लिएर जाने भन्ने कुरामा चाहिँ एउटा ठुलो चुनौती पनि छ यहाँहरूको। सबैजना उहाँहरू अब अनुभवी त्यति त हुनुहुन्न, तर पनि विश्वास छ उहाँहरू अब पढाइलेखेका हुनुहुन्छ, अहिले इनर्जेटिक युवाहरू हुनुहुन्छ, विद्वान हुनुहुन्छ।
हो,
मलाई लाग्छ अब यो दुई तिहाईको लगभग पुगेको सरकारले राम्रो गरोस् भन्ने हाम्रो चाहना पनि हो, राम्रो हुन्छ भन्ने कुरा म चाहिँ आशावादी नै छु। किनभने सबै कुरामा अहिले उहाँहरूबाट केही राम्रो हुँदैन भनेर निराशा व्यक्त गर्नु त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
अहिले नै सबै कुराको, किनभने कामै सुरु भएको छैन होइन। अब नि जस्तो रासपा त त्यो ठाउँमा पुग्यो, उसलाई 5 वर्षका लागि एउटा अवसर, चुनौती, सुनौलो मौका सबै थोक छ होइन। अब रहे यी तीन ठुला पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, यिनलाई त राम्रै जनताले एउटा पराजयको भनौँ न पाठ सिकाइदियो नि त होइन।
हजुर, सिकाइदियो।
यी उठ्न चाहिँ अब के गर्नु पर्ला यिनको त्यो ठाउँबाट उठ्नका लागि चाहिँ?
होइन, यो उठ्नको लागि चाहिँ अब सबैभन्दा ठुलो कुरो चाहिँ अब विशेष गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका पार्टीहरू अब यिनीहरू असाध्यै क्याडर्स लेभलमा मात्रै आफ्नो आफ्नो पहुँच पुर्याएका थिए, आम पब्लिकमा उहाँहरूको उपस्थिति थिएन। नभएकै कारणले त आज त्यो भोग्नु पर्यो। त्यसो भएको हुनाले भोलिका दिनमा उहाँहरूले आम पब्लिकमा लोक रिझाउन सकिएन भने कार्यकर्ता रिझाएर मात्रै केही हुँदो रहेनछ भन्ने कुरो त त्यो उहाँहरूले भोगिसक्नुभयो। त्यसो हुँदा लोक रिझाउने खालका क्रियाकलापहरू, सन्देशहरू उहाँहरूले प्रवाह गर्न सक्नु पर्यो। त्यसो हुँदाखेरि भोलि अब भविष्य छैन नेकपा एमालेको एउटा निर्वाचनमा हार अर्को निर्वाचनमा जितिँदैन भन्ने कुरा छैन।
होइन, एउटा निर्वाचनमा त हारेका हुन् यिनीहरू।
विशेष गरी मलाई त कस्तो पनि लाग्यो भनेदेखि यो स्थानीय निकायमा तपाईँले नेपाल अधिराज्यभरि हेर्नुभयो भने प्राय मेजोरिटी त अब एमाले, काङ्ग्रेस र माओवादीकै स्थानीय निकाय कब्जामा छ। अब स्थानीय निकायको सबभन्दा तल्लो निकाय भनेको वडा कमिटी हो होइन, वडा कार्यालय हो।
ओडा
अब देशभरिका वडाध्यक्षहरूको पब्लिकमा कुनै सम्बन्धै देखिएन क्या। उहाँहरू चाहिँ एउटा हाकिम जस्तो टेबलमा बस्ने, नागरिकतामा रातो मसीले सही गर्ने।
हो,
यो इलेक्सनमा वडाध्यक्षहरू जनतासँग भिजेको, जनतासँग राम्रोसँग उहाँहरू घुलमिल भएको थियो भने केही न केही त्यसले उहाँहरूको आफ्नो पार्टीको पक्षमा सकारात्मक परिणाम ल्याउँथ्यो।
होइन, न स्थानीय सरकारको प्रभाव चाहिँ राम्रो थियो भने त आज हामीले हर्क साम्पाङलाई हेर्ने हो भने उनले नगरपालिका, धरान उपमहानगरपालिकाको मेयर भएर त्यो प्रभावले नै त आज चुनाव जितेका हुन् नि होइन।
डेफिनेटली हर्क साम्पाङले आफ्नो स्थानीय निकायको प्रभावले आज चाहिँ राष्ट्रिय स्तरको पार्टी बनाउन सफल भए, आफू पनि निर्वाचित हुन सफल भए भने यत्रो एमाले काङ्ग्रेसका जनप्रतिनिधिहरूको प्रभाव चाहिँ इलेक्सनमा किन देखिएन त?
हो
त्यसलाई पनि उहाँहरूले चाहिँ पछाडिपट्टि फर्केर मूल्याङ्कन गर्नुपर्ने अवस्था चाहिँ छ।
हो
त्यहाँ सुधार आउनुपर्छ। त्यो सुधार आयो र साना साना कुरामा चाहिँ प्रतिपक्षीलाई चाहिँ दुश्मन जस्तो ठान्ने व्यवहार जुन विगतमा पनि भयो, त्यस्तो खालको गर्नु हुँदैन र राम्रा कुराहरू सुधार गरेर आएको खण्डमा नेकपा एमाले र नेपाली कङ्ग्रेसको पनि भविष्य चाहिँ म देख्छु।
हो। अब नि जस्तो रासपाले त 2/3 करिबको भनौँ न त्यो मत प्राप्त गर्यो, सरकार बनाउँदैछ। रासपाको भूमिका चाहिँ अब संसदमा गइसकेपछि अरू राजनैतिक दलहरूका जे जति चाहिँ उम्मेदवारहरूले विजयी गरेर चाहिँ भएर संसदमा प्रवेश गर्दैछन् भने रासपाले चाहिँ आफूलाई सफल बनाउन, आफ्ना यात्रालाई चाहिँ अगाडि बढाउन अरू राजनैतिक दलसँगको सम्बन्ध कस्तो बनाउनु पर्ला भन्नु त? के हामी त 2/3 करिब छौँ?
होइन, यस्तो छ, यस्तो हेर्नुहोस्, 27 वर्ष नेल्सन मण्डेला जेलमा बस्नुभयो होइन। दक्षिण अफ्रिकालाई गोराहरूले अन्याय अत्याचार, साह्रै अन्याय अत्याचार गरिएको त तपाईँ हामीले बुझेकै हो नि त। तर पछि मण्डेलाको विद्रोह सफल भयो। मण्डेलाले ती गोराहरूलाई साथ लिएरै आज आफ्नो देशलाई एउटा समृद्ध र शान्त मुलुकमा परिणत गर्न सफल हुनुभयो भने रास्वपाले पनि हिजो हामीलाई कसले दुःख दियो, कसले के गर्ने, अब कति बदला लिन्छौँ भनेर चाहिँ त्यो चाहिँ एउटा रिभेन्ज पोलिटिक्स हो, प्रतिशोध लिएर जाने रिभेन्ज पोलिटिक्समा लाग्नुभयो भने उहाँहरू त्यहीँ रुमलिनुहुन्छ र उहाँहरूले कुनै नेपाली जनतालाई डेलिभरी दिन सक्नुहुन्न।
हो। हिजो आफूलाई प्रतिशोध गरे भन्नेहरूलाई अब फेरि प्रतिशोधतिर गयो।
त्यसो हुँदाखेरि त्यो एउटा इतिहासको पाटोलाई उहाँहरूले एउटा चाहिँ अब जनताले जस्तो अब खड्गप्रसाद ओलीकै कुरा गर्नुभयो भने केपी ओलीलाई नेपाली जनताले त पनिसमेन्ट दिए त होइन, एउटा भूतपूर्व प्रधानमन्त्रीलाई त्यत्रो 50,000 मतान्तरले हराइदिनु भनेको त्यहाँभन्दा ठुलो पनिसमेन्ट अरू के हुनसक्छ र? अब फेरि अर्को अरू तिकडमहरू निकालेर अरू आयोगका प्रतिवेदनहरू खोदलेर, जबकि हिजो निर्वाचनभन्दा अगाडि नै त्यसलाई चाहिँ मतलब सार्वजनिक गरेर को दोषी करार गरेको थियो भने त्यो वाञ्छनीय पनि हुन्थ्यो।
सार्वजनिक गर्नुपर्छ। हो।
अब निर्वाचनबाट पब्लिकले पनिसमेन्ट गरिसकेपछि त्यस्ता प्रतिवेदनहरू खोदलेर त्यो रिभेन्जको पोलिटिक्समा गयो भने रास्वपा आफू पनि सकिन्छ। तर रास्वपाले ती सब कुरातिर नगएर जसरी भ्रष्टाचारको काण्डहरू उसले हेर्न सक्छ, जस्तो 46 सालदेखि अहिलेसम्मका निष्पक्ष रूपमा जति पनि भ्रष्टाचारका फाइलहरू खोल्न पनि सक्छ।
निष्पक्ष रूपमा भ्रष्टाचारका फाइलहरू खोल्न सक्छ।
तर यो जुन आन्दोलनमा भएका चाहिँ अब कसले कसले गोली चलाउने आदेश दियो, के भयो के भयो भनेर यस्ता कुरामा रुमलिन थाल्यो भनेदेखि राप्रपाले राप्रपा भन्न आइहाल्छ।
रासपा।
म विगतमा राप्रपा आफू राजनीति गरेको हुनाले त्यो स्वाभाविक रूपमा आइ पनि हाल्छ।
ठिक छ, ठिक।
त्यसो हुँदा रास्वपाले
भनेको प्रतिशोधको भावनाले होइन, एउटा सुशासनतिरको दिशामा अगाडि बढ्नु पर्यो।
त्यो दिशामा हो अगाडि बढ्नुपर्छ, प्रतिशोधको भावनाले अगाडि बढ्न दिँदैन।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, हजुरलाई पनि धन्यवाद।